आदरणीय तुलसी घिमिरे सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सर्जक सञ्जाल मकवानपुरका संयोजक, साहित्य संगम मकवानपुरका अध्यक्ष एवं प्रलेस पूर्व केन्द्रीय सदस्य आदरणीय निमेष निखिल सरलाई आसन ग्रहणको निमित्त अनुरोध गर्छु। आदरणीय रमेश मोहन अधिकारी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा संस्थागत तर्फ झरना साहित्यिक परिवारका उपाध्यक्ष विश्वनाथ सञ्जेल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गजलमञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कवि यश लामालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी सानो भाइ विश्वकर्मा दाइलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी प्रगतिशील लेखक संघ मकवानपुरका पूर्व उपाध्यक्ष एवं गजलमञ्च मकवानपुरका उपाध्यक्ष सिएम रिमाल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा व्यङ्ग्यकार, हास्य व्यङ्ग्यकार राजकुमार लामिछाने सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी Surendra Ghimire sir हेटौंडा school of म्यानेजमेन्टका अङ्ग्रेजी विषयका उपप्राध्यापक हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। आसन ग्रहणकै क्रममा हेटौंडा स्कुल अफ म्यानेजमेन्टका उपप्राध्यापक हुनुहुन्छ निबन्ध लामाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय सन्तोष पौडेल दाजुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आजको यस अन्तरक्रिया कार्यक्रममा आसन ग्रहणकै क्रममा आँचल साहित्य कलापुञ्जकी उपाध्यक्ष हुनुहुन्छ अनिता न्यौपाने दिदीलाई आसन ग्रहणको क्रममा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका मिडिया पार्टनर समेत रहनुभएका एनएस दाजुलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी देवराज पन्त सर, पत्रकार राजेश गरिब सर, अमृत तिमरिया सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी पूर्व निर्धारित कार्यक्रमभन्दा केही पछि हामीले कार्यक्रम सुरुवात गरेका छौँ। तसर्थ अध्यक्षज्यूको अनुमतिमा ढिला नगरिकन कार्यक्रम सुरुवात गर्न चाहन्छौँ र आजको यस अन्तरक्रिया कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन प्रगतिशील लेखक संघ नेपाल मकवानपुरको उपाध्यक्ष नानीमाया विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख वक्ता वामपन्थी चिन्तक, मार्क्सवादी दर्शनका चिन्तक तथा अभियन्ता आदरणीय प्रमुख अतिथिज्यू, त्यसै गरी विभिन्न साहित्यिक संस्थाबाट प्रतिनिधित्व गर्नुभएका साहित्यिक व्यक्तिहरू र विभिन्न क्षेत्रबाट आउनुभएका प्राध्यापक तथा शिक्षकज्यूहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। साथै हामीले यस साहित्य प्रगतिशील लेखक सङ्घले लामो समयदेखि मकवानपुरमा साहित्यको क्षेत्रमा के कस्ता गतिविधिहरू गर्नुपर्छ र अबको दिनमा साहित्यिक क्षेत्रमा लेखक सङ्घले कस्ता दिशाहरू अँगाल्नुपर्छ भन्ने विषयमा हामीले अन्तरक्रिया तथा साहित्यिक गोष्ठीहरू गर्दै आएको छ र विदितै छ। यसै क्रममा हामीले अबको साहित्य कतातिर गइराखेको छ र मार्क्सवादी दर्शन चाहिँ अब चाहिँ साहित्यमा कसरी लागू गर्न सकिन्छ र हामीले साहित्य सिर्जना गर्दा कुन वर्गका कुन तहका मानिसको लागि साहित्य सिर्जना गर्नुपर्छ भन्ने विषयमा लामो समयदेखि बहस हुँदै आइरहेको पनि छ र यस बहसलाई मकवानपुरमा पनि हेटौँडामा पनि आवश्यक ठानेर यस संस्थाले आयोजना गरेको छ। पक्कै पनि यस बहसमा तपाईँहरू सहभागी हुनुहुनेछ र आजको प्रमुख वक्ता यस विषयमा प्रखर हुनुहुन्छ। लाग्छ हामीले सिर्जना गर्ने साहित्यहरूमा उहाँले चाहिँ त्यो किसिमको गुणहरू, त्यो किसिमको जीवन्तहरू भरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाकी उपाध्यक्ष नानीमाया विष्टज्यूलाई। यस कार्यक्रममा भर्खरै समृद्ध समाज दैनिकका प्रकाशक एवं सम्पादक सुरेश श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यस अन्तरक्रिया कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्न चाहन्छु, दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन। साहित्य लेखन सम्बन्धी अन्तरक्रिया कार्यक्रममा प्रगतिशील आन्दोलनमा शहादत प्राप्त गर्नुभएका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति अबको क्रममा मौन धारण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। म समय सुरु भन्छु, त्यसपछि मौन धारण सुरु हुनेछ। हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्दछ। अबको क्रममा कार्यक्रममा शुभकामना मन्तव्यको क्रम रहनेछ। तसर्थ शुभकामना मन्तव्य राखिदिनु हुन आँचल साहित्य कला पुञ्जकी उपाध्यक्ष आदरणीय अनिता न्यौपाने दिदीलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। आजको यस प्रगतिशील लेखक सङ्घले आयोजना धन्यवाद।
धन्यवाद दिदीलाई शुभकामना मन्तव्यका निमित्त। कार्यक्रममा भर्खरै उपस्थित हुनुभएका आदरणीय निरा शर्मा म्याडमलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै पुनः शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण साहित्यकारहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन प्रगतिशील लेखक संघ मकवानपुर प्रगतिशील लेखक संघ का केन्द्रीय पार्षद आदरणीय सुभाष खनाल दाजुलाई अनुरोध गर्न चाहन्छु।
ज्यू, मार्क्सवादी साहित्य र मार्क्सवादी दर्शन र साहित्य लेखन सम्बन्धी यो अन्तरक्रिया कार्यक्रमका सभाध्यक्ष तथा प्रलेस_मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दनाजी, प्रमुख अतिथि मार्क्सवादी चिन्तक लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ आदरणीय केन्द्रीय सदस्य, नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ केदार न्यौपानेज्यू, साहित्य श्यामप्रसाद स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय कौशल सर, सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष आदरणीय निमेश सर, प्रगतिवादी साहित्यमा लामो समयदेखि लागिराख्नुभएका आदरणीय तुलसी घिमिरे सर, पूर्व अध्यक्ष रमेश मोहन सर, उमाकान्त सर लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। मार्क्सवादी दर्शनको कुरा गर्दाखेरि हामीले मार्क्सवादलाई हिजो जत्तिकै तरिकाले हेर्ने अथवा आजको समयसँग मार्क्सवादलाई कसरी गाँसेर हेर्ने, आजको समयसँग पुरानो रिजिड मार्क्सवाद कतिको ठिक छ अथवा यो समयको लागि आवश्यक मार्क्सवाद कुन हो, अर्को कुरा थियोरिटिकल मार्क्सिजम र बिहेभियरल मार्क्सिजमका कुराहरू आउँछन् कि आउँदैनन् भन्ने विषयहरू आजको यो बहसमा केन्द्रीय रूपमा आउनुपर्छ जस्तो लाग्छ। यस निम्ति म आजका प्रमुख वक्ता आदरणीय केदार सरलाई यो कुराहरू राखिदिनु हुनका लागि अनुरोध गर्छु। वास्तवमा बीबीसीले एउटा सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणले पनि यो संसारभरका मान्छेहरूले गरेको त्यो भोटको आधारमा विश्वासका हिसाबले चाहिँ मान्छेले बढी मार्क्सिजमलाई विश्वास गरेको देखियो। तर सबै देशमा मार्क्सिजमको जुन ऊ अनुसार भनौँ न थ्योरी अनुसार त्यसको लागू चाहिँ भएको छ कि छैन अथवा आजको समयमा मार्क्सिजमको स्ट्याटस के छ। अनि अर्को कुरा जुन मार्क्सिजमको कुरा गर्दाखेरि मार्क्सिजम सबैभन्दा आफूलाई सुधार चाहने विचार हो भनेर हामी भन्ने गर्छौँ र जसले मार्क्सिजम फलो गर्छन् उनीहरू चाहिँ आफूलाई सबैभन्दा बढी आलोचित भएर हेर्ने, आफूलाई नै सुध्रिएर जाने रूपमा आफूलाई चेन्ज गर्छन् कि गर्दैनन्, यी कुराहरू आजको बहस बन्नुपर्छ र यी कुराहरूमा केन्द्रित भएर आजको बहस जान्छ भन्ने विश्वास राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सुवास खनाल दाजुलाई। र क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन सर्जक सञ्चालक मकवानपुरका अध्यक्ष आदरणीय निमेष निखिल सरलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू एवं यस कार्यक्रममा सहभागी सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू, यो बहस आवश्यक थियो भन्ने हामीले धेरै अगाडिदेखि अनुभव गरिआएको कुरो हो। हामी पनि प्रगतिशील लेखनमा आस्था राख्छौँ, आफ्नो ढङ्गले बुझेका छौँ, त्यही अनुसार लेख्दै आएका छौँ। र वास्तवमा मार्क्सवाद के हो र साहित्यमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी र हामीभन्दा आउने नयाँ पुस्ताले बुझ्नुपर्ने आवश्यकता थियो। यस सन्दर्भमा प्रगतिशील लेखक सङ्घले कार्यक्रमको आयोजना गरेको छ र आज हामी सबैले यो विषयमा स्पष्ट हुन पाउनेछौँ, लाभान्वित हुन पाउनेछौँ भन्ने म हार्दिक कामना गर्दछु। साथै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष कौशल पाण्डे सरलाई अनुरोध गर्नुभन्दा अगाडि कार्यक्रममा प्रगतिशील लेखक संघ मकवानपुरका पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम आचार्य दाजु आइपुग्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै पूर्व अध्यक्षहरूको तर्फबाट शुभकामना मन्तव्य पनि राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा एकमुष्ट अभिवादन। सबभन्दा पहिला म अलि ढिलो आइपुगेँ, घरमा गेडागुडी छर्ने सिजन छ, काम भर्खरै नुहाइधुवाइ गरेर आइपुगेँ, त्यसको लागि क्षमा माग्छु। यहाँहरूको पनि महत्त्वपूर्ण समयको बावजुद उपस्थित हुनुभएको छ। आज अत्यन्तै खुसी लागेको छ। अघिल्लो कार्य समितिले गर्न नभ्याएको कतिपय कामहरू यो कार्य समितिले निरन्तरता दिन लागेको र नयाँ ढङ्गबाट अगाडि बढ्न लागेको महसुस मैले गरेको छु। साँच्चै नै प्रगतिशील लेखक सङ्घले आफ्नो लेखनको दिशालाई कसरी अगाडि बढाउने, भावी पुस्तामा दृष्टिकोण निर्माण कसरी गर्ने भन्ने कुरामा केन्द्रित भएर यो कार्यक्रम आयोजना भएको हो। र यो सुन्दर कार्यक्रम मात्रै होइन, यो सार्थक महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि म प्रलेस मकवानपुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्तै कार्यक्रमहरू हुनेछ भन्ने अपेक्षाको साथ त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मूलत संसारमा दुईवटा दृष्टिकोण छन्, एउटा भौतिकवादी दृष्टिकोण, अर्को अध्यात्मवादी दृष्टिकोण। यो जगत मिथ्या हो, यो जगत भ्रमपूर्ण छ र नदेखिने कुरा आत्मा, त्यसभन्दा माथि परमात्मा, ती सबैको सञ्चालकर्ता, सृष्टिकर्ता ईश्वर हुन् भन्ने एक थरी चिन्तन छ, दृष्टिकोण छ, जसले यी संसारका वस्तु, घटना, सम्पूर्ण कुरालाई त्यो ईश्वरको खेल सम्झन्छ, अर्थात् त्यो दृष्टिकोणबाट हेरिन्छ। जन्म, पुनर्जन्म, मोक्षका कुरा, प्रारब्धका कुरा त्यो दृष्टिकोण अन्तर्गत छन्। अर्को दृष्टिकोण छ यो संसारमा रहेको जुन पदार्थ, घटना र महत्त्वपूर्ण कुरा यो भौतिक कुरा नै प्रधान हो, जो देखिन्छ, जसलाई मापन गर्न सकिन्छ, जोसँग हामी प्रत्यक्ष गाँसिन्छौँ, यो भौतिक कुरा प्रधान कुरा हो र यो भौतिक कुरा विरोधी तत्त्वले बनेको छ। एक तत्त्वले अर्को तत्त्वलाई निषेध गर्छ, त्यो निषेधको निषेधको नियम अनुसार यो भौतिक तत्त्व गतिशील भएर अगाडि बढेको छ भन्ने एक खालको दृष्टिकोण छ। दार्शनिक रूपमा यसलाई ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवाद भनिन्छ, राजनीतिक रूपमा मार्क्सवाद भनेर पनि बुझिन्छ। त्यही दृष्टिकोणलाई विशेष गरी आत्मसात गर्ने लेखनलाई, लेखनको क्षेत्रमा त्यसलाई प्रगतिवाद भनिन्छ। र त्यही फेरि फेरिमा हामी चाहिँ विशेष गरी भौतिक कुरालाई मान्ने, यो जगत मिथ्या होइन, यो जगत साँचो हो, यहाँ भएका घटना परिघटनाहरू गतिशील छन्, गतिशील हुनुका कारण छन्, विरोधी तत्त्व यहाँ रहेको छ, त्यही विरोधी तत्त्वको घर्षणले, सङ्घर्षले गति पैदा गर्छ र यो जगत अगाडि बढ्छ र त्यसै आधारमा दुनियाँलाई बदल्न सकिन्छ भन्ने कुरा कार्ल मार्क्सले त्यति बेला भन्नुभएको हो जस्तो मलाई लाग्छ। धेरै कुरा मैले बोल्नु छैन, आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँ विशेष जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, यो विषय क्षेत्रसँग राम्रो ज्ञाता पनि हुनुहुन्छ, त्यस कारणले हामी उहाँबाट धेरै कुरा सुन्नु छ। यो कार्यक्रमबाट हामी धेरै नवलेखकहरू र अहिलेका यो पुस्ताका, यो समयका लेखकहरू धेरै लाभान्वित हुनेछौँ र हामी बिचमा भएका हाम्रा अलमलहरू, हाम्रा अन्तर्विरोधहरू, हाम्रा समस्याहरू, दृष्टिकोणमा हुन नसकेका स्पष्टताहरूबाट आज हामी स्पष्ट भएर हाम्रो दायित्व के हो, हाम्रो लेखनको दिशा कस्तो हुनुपर्ने, आजको युगमा हाम्रो कलम कता सोझिनुपर्ने र आजको 30औं 50औं वर्ष पछाडि मूल्याङ्कन गर्दाखेरि साँचो अर्थमा हामीले यति बेला यो समयको स्वरलाई बोल्न सकेका रहेछौँ कि रहेनछौँ भनेर मूल्याङ्कन हुने गरी हामीले लेख्दै जानको लागि पनि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु र पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रलेस मकवानपुरका पूर्व अध्यक्ष दाजुलाई। र कार्यक्रममा आदरणीय इन्द्र नेपाल दाजु र पत्रकार नानीमाया अधिकारी उपस्थित हुनुभएको छ। उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अबको क्रममा श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष एवं प्रगतिशील लेखक संघ मकवानपुरका सल्लाहकार आदरणीय कौशल पाण्डे सरलाई शुभकामना मन्तव्यका निमित्त अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि आदरणीय केदार न्यौपाने सर र समष्टिमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्यसेवी मित्रहरू, आज बडो खुसी लागेको छ। यो प्रगतिशील लेखक सङ्घले आयोजना गरे। मलाई लाग्छ प्रगतिशील लेखक संघ मार्क्सवादसँग सम्बद्धै संस्था हो र यसले काम गर्दै अगाडि बढ्दै जाने क्रममा जुन विषय आज रोज्यो र जुन विषयमा आज यो अन्तरक्रिया कार्यक्रम गर्यो, यो देख्दाखेरि आज हामीलाई खुसी लाग्नु स्वाभाविक पनि छ र धेरै म प्रसन्नता व्यक्त गर्छु। र यो धेरैले गरेका छन्, उहाँहरूले पनि गर्नुभयो। तर जस्तो यो उल्टो संसार छ, बुझाइ छ, यो संसारको बुझाइ छ, त्यसलाई उल्टाको उल्टै राख्नु भएको छ, सुल्ट्याउनु भएको छैन। मैले चाहिँ सुल्ट्याउने काम मात्रै गरेका हुँ है। मैले बुझेको, मैले देखेको, मैले पाएको कुराको व्याख्या गरेर यो संसारलाई बुझ्ने तरिकालाई मैले सुल्ट्याएको मात्रै हुँ, अर्थ मैले विशेष गरे होइन भनेर चाहिँ नि मार्क्सले चाहिँ भन्नुभएको रहेछ। अब यसरी चाहिँ मार्क्सले चाहिँ यो पदार्थको र चेतनाको विषयमा विशेष रूपमा व्याख्या गर्नुभयो र उहाँले पदार्थकै निर्माण कसरी भयो त, ईश्वरले बनाएको हो त, सृष्टि गर्न पठाएको हो त, अथवा 12 अवतार प्रभु पानीमा डुबेर झिकिया हो त भन्दा होइन। वास्तवमा त्यो इलेक्ट्रोन र प्रोटोन भन्ने चिजको चाहिँ घर्षणबाट योगबाट यो पदार्थ बन्या हो भनेर चाहिँ नि द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण उहाँले चाहिँ प्रतिपादन गर्नुभयो र इतिहासलाई बुझ्ने र हेर्ने अध्ययन गर्ने तरिकाको पनि निरूपण गर्नुभयो। अहिले हामी यदा कदा मार्क्सवादी भएरै पनि, मार्क्सवादी हुँ भन्ने गर्व गरेरै पनि इतिहासलाई बुझ्ने र त्यसलाई चाहिँ नि अध्ययन गर्ने कुरामा चाहिँ अलि हामी पछि परेको, मलाई आफूलाई लाग्यो, यहाँहरू हुनुहुन्छ हुन त थाहा छैन, अलिक पछि परेका छौँ कि जस्तो लाग्यो। त्यहाँ मार्क्स के भन्नुहुन्छ भने लेख्ने नै क्रममा होइन, मभन्दा अहिलेले जम्मै बुझिएको छ। यस दुनियाँमा वर्ग छ, र वर्ग सङ्घर्ष छ, त्यो अनुसार यो संसार समाज चलेको छ भन्ने कुरा मभन्दा अगाडिका बुर्जुवा दार्शनिकहरूले बेसरी बुझ्नु भएको छ। त्यो कुरा मैले निश्चय गरेको कुरा होइन, मैले निचोड झिकेको कुरा होइन, मैले थप निचोड झिकेको कुरा त के हो भनेर अलिकति यहाँहरूलाई सम्झनाको मात्रै टिपोट गरेर ल्याएको छु। अब कण्ठस्थ गरेर भन्ने जमाना, बौद्धिकता थाप्ने उमेर अवस्था गएछ, त्यसैले मैले त्यो टिपेर चाहिँ ल्याएको छु, टिपेर ल्याएको छु। के छ भने 1852को मार्च 1 मा जिए बेबेजियरलाई चाहिँ मार्क्सले एउटा चिठी लेख्नु भएको रहेछ। उहाँले चिठी के लेख्नु भएको रहेछ भने यो संसारको व्याख्या गर्ने बुझ्ने काम र यो वर्गहरूको अस्तित्व पत्ता लगाउने काम, वर्ग सङ्घर्षका नियमहरू पत्ता लगाउने काम मैले गरे होइन, मभन्दा अघिकाले नै गरे। मैले थप बुझेको कुरा चाहिँ यति हुन् भनेर उहाँले के लेख्नु भएको रहेछ भने एकमा वर्गहरूको अस्तित्व उत्पादन सम्बन्धको निश्चित ऐतिहासिक चरणसँग जोडिएको हुन्छ। एक नम्बरमा वर्गहरूको अस्तित्व उत्पादन सम्बन्धको निश्चित ऐतिहासिक चरणसँग जोडिएको हुन्छ। अनि दुई नम्बरमा त्यस्ता वर्गहरूको सङ्घर्ष अनिवार्य रूपमा सर्वहारा वर्गको अधिनायकत्वतिर अगाडि बढ्छ। दुई नम्बरमा त्यस्ता वर्गहरूको सङ्घर्ष अनिवार्य रूपमा सर्वहारा वर्गको अधिनायकत्वतिर अगाडि बढ्छ। तीन नम्बर त्यस्तो अधिनायकत्व तिनै वर्गहरूको विलोप र वर्गविहीन समाज निर्माणको सङ्क्रमण हुने गर्छ भनेर चाहिँ नि मार्क्सले मैले थप गरेको कुरा चाहिँ यति हो। योभन्दा बाहेक कुरा चाहिँ नि वर्ग वर्ग सङ्घर्षको कुरा चाहिँ मभन्दा अघिकाले नै थुप्रै गरिसक्नु भएको छ, त्यही बुझ्यो हुन्छ भनेर मार्क्स स्वयंले यो जे बेमेगियरलाई लेख्नु भएको पत्रमा लेख्नु भएको रहेछ। त्यही कुरा मैले यहाँहरू समक्ष राखेँ। जमर्को कार्य जहाँ यो कला र दर्शनको कुरा छ त्यसमा चाहिँ अब यता कता भनेको सुन्छु, मलाई पनि चित्त बुझिया हुनाले यहाँहरूसँग समक्षमा चाहिँ नि राख्न खोज्छु। त्यो कुरा के वास्तवमा चाहिँ यो दुनियाँ बुझ्ने कुरा नै मुख्य रहेछ। हामी त के छ भने अहिले त यो दुनियाँ आफ्नै वरिपरिको समाज, घर छिमेक, जिल्ला, अञ्चल, राज्य, यहाँको सामाजिक अवस्था, राजनीतिक अवस्था आदि इत्यादि बुझ्नुभन्दा त यसो मोबाइल खोलेर चाहिँ त्यो सञ्जाल हेरेपछि सबै थोक यसैमा आइहाल्छ, त्यो टन्टा किन गर्नु, त्यो थोत्रे लुम्रे मान्छेसँग त्यो झोत्रेसँग केलाई बोलिरहनु, सबै थोक यसैमा आइहाल्छ नि भनेर अहिले त हामी त्यतातिर लट्ठिया छौँ। एकजना विचारकको कुरा सम्झन्छु। वास्तवमा अहिले हामी पुरानो व्यवस्था फेरेर नयाँ व्यवस्थामा, पुरानो त्यो राजतन्त्र के जाति व्यवस्था थियो, अहिले हामी गणतन्त्र, सङ्घीय गणतन्त्रमा छौँ, रम्या छौँ है, रम्या छौँ। त यो पुरानो व्यवस्थाको साटो नयाँ व्यवस्था त ल्यायौँ, तर यतिले केही परिवर्तन हुँदैन, यो क्रान्ति पनि होइन भनेर एकजनाले भने। त्यसो भए के हो त क्रान्ति भने भन्दाखेरि क्रान्ति भनेको पुरानो व्यवस्था फेरेर नयाँ व्यवस्था ल्याउनु मात्रै होइन, विचारधारा, संस्कृति र प्रवृत्तिमा पनि पुरानो ठाउँमा नयाँ हामीले स्थापित गऱ्यौँ भने मात्रै त्यो अर्थपूर्ण साटो क्रान्ति हुन्छ भनेको कुरा म सम्झन्छु। सायद मलाई लाग्छ मार्क्सले पनि यही मान्यतालाई स्थापित गराउनु खोज्नु भएको हो र मार्क्सवादलाई बुझेकैहरूले यस्ता कुरा गर्नुभएको हो र मलाई पनि त्यो कुरा चाहिँ कता कता मनमा छोएको हुनाले यहाँहरू समक्ष निवेदन गर्छु। जहाँसम्म यो कला साहित्यको कुरा छ, वास्तवमा चाहिँ यो कला साहित्य चाहिँ आजै मात्रै मैले हाम्रो प्रियवन्दना बहिनीले तपाईँले पनि एक दुई कुरा यसो भन्नुपर्छ कि भने अब के भन्ने, त्यति बानी पनि छैन, यो अभ्यास भएको पनि मान्छे होइन, एकताको मास्टर थिएँ नि, केटाकेटी अल्मल्याउने पनि काम होइन यस्तो, यो त यो धेरै बोली हिँड्ने अभ्यासको मान्छे पनि होइन, के बोल्ने भनेर यसो मौसेतुङको चाहिँ किताब एउटा दर्शनबारे 5 कृति भन्ने छ, हेरे त है। धुमधाम तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँहरू बुद्धिजीवीहरूले तपाईँले मार्क्सका आधारभूत कृतिहरू दुई चार कुरा किताब, दुई चारवटा किताब पढ्नु भएको छ र बुझ्नु भएको छ भने आफ्नै छर छिमेकका सर्वसाधारण जनताहरूसँग इमान्दारीपूर्वक आफूले बुझेका कुरा चाहिँ भन्नुहोस् र उनीहरूको कुरा पनि सुन्नुहोस्। त्यही अभ्यासलाई अगाडि बढाउनु भयो भने केही समयमा तपाईँ वरिपरिका सम्पूर्णको बोली एउटै हुनेछ। त्यो बोली देशभक्तिपूर्ण हुन्छ, त्यो बोली समाजवाद उन्मुख हुन्छ र त्यो बोली न्यायपूर्ण हुन्छ। त्यही बोली चाहिँ नि आम जनताको बोली हुन्छ, दस्तरी कुरा हुँदैन भन्छ। अब यहाँ त मार्क्सवादको बोल्ने बेलामा घन्टौँ बोल्छन्, पण्डित जस्ता पनि छन्, पार्टीका नेताको जस्ता पनि छन्, होइन? तर तिनका कुरा सुन्ने हो भने मान्छे पछि फरक छ, मान्छे पछि फरक पाइन्छ। फरक पाइन्छ के कारणले हो त? मार्क्सवादी नै विचारले हेर्दाखेरि पनि यो भौतिकै कारण यसको होला। भौतिक कारण के होला भने अब इलिजिनु, खानपान, आदि जाति, होइन, वरपर आदि इत्यादिबाट प्रभावित हुने चाहिँ नि भौतिक कारण होला जस्तो लाग्छ। म यहाँहरूसँग के अनुरोध गरौँ भने खालि हामी यो संसारलाई हेर्ने बुझ्ने कुरामा हामी जिज्ञासुसम्म भयो भने हामी वास्तविकता भेटाउनेतर्फ अगाडि बढ्छौँ र हामी सत्यको नजिक पुग्छौँ पक्कै पनि। यसतर्फ हामी सबैको एकगठ भएर प्रयत्न रहोस्, यति निवेदन गर्दै आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा प्रलेखलाई धन्यवाद दिँदै उत्साह साथ यस्ता विषयमा पनि के भन्छन् के गर्छन् सुनाउन भनेर यहाँ हामीलाई प्रोत्साहन गर्न आउनुहुने सम्पूर्ण श्रोताहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
विषयक अन्तरक्रियाका प्रमुख अतिथि एवं आजको यस कार्यक्रमका प्रमुख वक्ता नेकपाका केन्द्रीय सदस्य एवं साहित्यकार आदरणीय केदार न्यौपाने सरलाई समय उपलब्ध गराउने, प्रलेसले समय उपलब्ध गराउने।
प्रलेस मकवानपुरले पहिलोचोटि मार्क्सवादी दृष्टिकोणको सम्बन्धमा अन्तरक्रिया गरेर बहस गरेर अगाडि बढ्ने जुन खालको कार्यक्रम तय गर्यो, यो मात्रात्मक हिसाबले हामी यहाँ सङ्ख्या थोरै भए पनि गुणात्मक हिसाबले यो कार्यक्रमको महत्त्व अत्यन्त धेरै ठुलो छ, महत्त्वपूर्ण छ। यस अर्थमा म यो प्रलेस मकवानपुरलाई सुरुमै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्षता गरिरहनुभएका प्रलेस सङ्घको अध्यक्ष शान्तिप्रिय वन्दना, यो कार्यक्रममा अतिथिको रूपमा वक्ताकै रूपमा उपस्थित हुनुभएका आदरणीय कौशल पाण्डे सर, निमिष निखेल, अन्य विद्वान मित्रहरू जो मार्क्सवादको बारेमा जानकार हुनुहुन्छ, व्यवहार पनि बुझ्नु भएको छ, लामो समयदेखि लेखनमा लाग्नु भएको छ र यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य सम्पूर्ण साथीहरू, यहाँहरूलाई म हार्दिक अभिवादन दिँदै यो राजनीतिको बारेमा मलाई केही भन्न मन लाग्यो। राजनीतिकै बारे गुरु पूर्णिमाको दिन मैले चाहिँ बाटो बिराएका गुरुहरूलाई भनेर लेखेको थिएँ। बाटो बिराएका गुरुहरूको सम्झनामा भन्ने मैले लेखेँ। यो राजनीतिकै सम्बन्धमा पनि मेरो बुझाइमा राजनीति सेवा केन्द्र हो, सबभन्दा ठुलो सेवा केन्द्र, अधिकार प्राप्त सेवा केन्द्र। त्यसले जे पनि निर्णय गर्न सक्छ। त्यसले महिलालाई पुरुष बनाइन्छ, पुरुषलाई महिला पनि बनाइन्छ, नागरिकता सकियो। त्यो राज्यले निर्णय गरेको पुरुष महिला हो, महिला पुरुष हो। यति शक्ति छ राजनीतिमा। अरू सबै सङ्घ संस्था अरू भनेका त्यसकै मातहतमा रहने सङ्घ संस्था हुन्, उनीहरूले समग्रताको अगुवा गर्नै सक्दैनन् र राजनीति बिग्रियो भने सबै चिज बिग्रिन्छ, अर्थतन्त्र बिग्रिन्छ, शिक्षा बिग्रिन्छ, संस्कृति बिग्रिन्छ, शान्ति सुरक्षा सबै चौपट हुन्छ। राजनीति व्यवसायिक केन्द्र बनिदियो भने सबै चौपट हुन्छ। भएको यही हो मुलुकमा, संसारमा।
त्यसैले यो सबभन्दा ठुलो सेवा केन्द्रको सन्दर्भमा जे बुझाइ छ यो चाहिँ गलत हो कि भन्ने सन्दर्भमा मैले एउटा राजनीति नै शीर्षक राखेर एउटा छन्द कविता प्रस्तुत गर्ने कोसिस गरेँ। यो पनि सार छन्दमै छ। राजनीति नीतिको पनि नीति पर्यो, माउ नीति भन्दछन्। राजनीति नीतिको पनि नीति पर्यो, माउ नीति भन्दछन्। यसको निर्देशमा चलेर दुनियाँ नीतिहरू बन्दछन्। सारा नीति चाहिँ यसकै निर्देशमा चलेर बन्ने हो। जिम्मा यसको बोकेर हिँड्ने जन जो त्यागी तपस्वी भए। जिम्मा यसको बोकेर हिँड्ने जन जो त्यागी तपस्वी भए। सुखी बन्न देश नत्र बुझलो बन्दैन लोभी भए। लोभी भएर चाहिँ सुखी बन्दैन देश। सुखी बन्न देश नत्र बुझलो बन्दैन लोभी भए। पेसा होइन कमाउने थुपु थुपु, पेसा होइन कमाउने थुपु थुपु, फैलाउने विकृति। सेवा हो हुनु पर्दछ अविचलै सधैँ सधैँ राजनीति। बिग्रन्छ यो कतै अलिकति पनि चर्कन्छ सिङ्गो घर। दोष हुन्न कतै यो हुन्छ बुझलो जिम्मा लिने को भर। हामी सबै जिम्मा लिने जो जो सङ्घ संस्थामा प्रगतिवादी संस्था बाँधिएका छौँ, खालि राजनीतिज्ञ मात्रै होइन, हामी सबै भनेको मैले। बिग्रन्छ यो कतै अलिकति पनि चर्कन्छ सिङ्गो घर। दोष हुन्न कतै यो हुन्छ बुझलो जिम्मा लिने को भर। अरूलाई दोष दिएर हुन्न। जो छिर्छ यसमा लुण्याउन भनी व्यापार सम्झिकन, शक्ति हात लिएर डङ्क पिटँदै जो थाल्दछ चम्कन। उसले बुझ्न सकेन राजनीतिको छेउ र टुप्पो कतै। जनता मालिक हुन् उ नोकर भनी बुझ्नै सकेन कठै। जनता मालिक हुन् उ नोकर भनी बुझ्नै सकेन कठै। गाँठी सत्य कुरा हो राजनीति हो सुशासनैको घर। गाँठी सत्य कुरा हो राजनीति हो सुशासनैको घर। यहाँ जे देखिँदैछ दृश्यहरूमा पाइन्न त्यस्तो तर। ठुला स्वार्थहरू निजीकरणमा, ठुला स्वार्थहरू निजीकरणमा सानाहरू मर्दछन्। नसोचे इतिहास बनाउनेहरू सधैँ पछि पर्दछन्। ठुला स्वार्थहरू निजीकरणमा सानाहरू मर्दछन्। नसोचे इतिहास बनाउनेहरू सधैँ पछि पर्दछन्। ठिक अहिलेको अवस्था चाहिँ हो। अब मैले विषयवस्तुतर्फ अलिकति जान चाहन्छु कि लेखनमा दृष्टिकोणको प्रश्न। वास्तवमा यहाँ मैले जे प्रस्तुत गर्न खोजिरहेको छु तपाईँहरू समक्ष, यो कुनै किताबमा लेखिएको सरस्वती लेखिएको कुरा भन्दा पनि मैले आफ्नो अनुभवको कुरा बताउन चाहन्छु। किनकि अघि नै कौशल सरले भन्नुभयो किताबहरू तपाईँहरू आफै पढ्न सक्नुहुन्छ, नेट, इन्टरनेट, युट्युब सबैमा किताब आउँछ, तपाईँले खोजेका किताबहरू त्यसको आफै व्याख्या गर्न सक्नुहुन्छ। ऊ हाम्रो कौशल सरले त सबभन्दा आधिकारिक मार्क्सको पत्रै ल्याएर प्रस्तुत गर्नु हो। आधिकारिक मार्क्सवाद के हो, मार्क्सवाद भन्ने बारेमा होइन, त्योभन्दा आधिकारिक केही हुँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने दृष्टिकोणको प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। किन महत्त्वपूर्ण प्रश्न हो भन्दाखेरि तपाईँको जे दृष्टिकोण छ तपाईँको क्रियाकलाप त्यही अनुकूल हुन्छ। तपाईँ जे सोच्नुहुन्छ, पहिले जे सोच्नुहुन्छ, तपाईँ को आयो भनेर सोधिसकेपछि अलिक माथिल्लो घरानाको माथिल्लो व्यवसायी आउँदाखेरि लेनिनले एकछिन पर्खनु काम छ, पछि पठाइदिनु भन्ने। कुनै मजदुर कारखानाबाट कुनै मजदुर आयो, कुनै फ्याकल्टीबाट किसान आयो भन्ने थाहा पाएपछि त्यो कुर्सीबाट उठेर लेनिन तल झर्ने, आफै लिएर आएर लेनिन मान्छेलाई अनि पो लेनिन भएको त, अनि माओ सेतुङ भएको, अनि मार्क्स भएको। त्यसो भएको हुनाले लक्षित वर्ग जुन छ, लक्षित वर्ग र हाम्रो बिचको अन्तर सम्बन्ध कस्तो हुने भन्ने प्रश्न यो आम रूपमा प्रगतिवादी फाँटमा छ, हामी सबैमा छ, यो प्रगतिशील लेखनमा पनि छ। त्यसो भएको हुनाले यी समस्या, अब यो समस्यालाई हल गर्ने एउटै तागत छ, त्यो भनेको दृष्टिकोणको प्रश्न। आज हामी त्यही दृष्टिकोणको प्रश्नमा छलफल गरिराखेका छौँ। तपाईँको दृष्टिकोण मार्क्सवादी भयो, यी सबै कुरा सचिन्छन्। तपाईँको दृष्टिकोण गैर मार्क्सवादी भयो, यी सबै चिज यथावत रहन्छ। मार्क्सवादको चर्चा गर्दाखेरि मार्क्सवादका तीनटा सिद्धान्त मिलेर मार्क्सवाद बनेको छ। मार्क्सवादभित्र तीनवटा सिद्धान्तको संयोजन, तर ती एक अर्कासँग सम्बन्धित असम्बन्धित होइन, छुट्टा छुट्टै होइनन्, तर तीनटा विषयवस्तु मिलेर मार्क्सवाद बन्छ। पहिलो दर्शन, जहाँ द्वन्द्वात्मक भौतिकवाद जसलाई हामी भन्यौँ। दोस्रो इतिहासको प्रश्न, इतिहास विकासको प्रश्न, जहाँ हामी वैज्ञानिक समाजवादको कुरा गर्छौँ, समाज विकासको भौतिकवादी धारणा दोस्रो प्रश्न। तेस्रो प्रश्न भनेको अर्थशास्त्रको प्रश्न, जसलाई हामी राजनीतिक अर्थशास्त्रमा मार्क्सले अतिरिक्त मूल्यको सिद्धान्तको नयाँ सिद्धान्त प्रतिपादन गरेर पहिलोचोटि पुँजीवादी समाजमा मजदुरलाई कसरी ठग्दो रहेछ, ठगीको पत्ता लगाउने आविष्कार गर्ने कालमा। त्यसैले अर्थशास्त्रमा अतिरिक्त मूल्यको सिद्धान्त राजनीतिक अर्थशास्त्रमा, समाज विकासमा वैज्ञानिक समाजवाद, इतिहासको भौतिकवादी व्याख्या र दार्शनिक दृष्टिकोणमा द्वन्द्वात्मक भौतिकवाद। अब ती दुईटा पाटोको बारेमा, समाज विकास र वैज्ञानिक समाजवादको बारेमा, राजनीतिक अर्थशास्त्रको बारेमा हामी पछि यति शक्ति छ राजनीतिमा, अरू सबै सङ्घ संस्था अरू अरू भनेका त्यसकै मातहतमा रहने सङ्घ संस्था हुन्, उनीहरूले समग्रताको अगुवा गर्नै सक्दैनन् र राजनीति बिग्रियो भने सबै चिज बिग्रिन्छ। यो पनि सार्वजनिक छन्दमै छ। राजनीति नीतिको पनि नीति पर्यो, माउ नीति भन्दछन्। राजनीति नीतिको पनि नीति पर्यो, माउ नीति भन्दछन्। यसको निर्देशमा चलेर दुनियाँ नीतिहरू बन्दछन्।
सारा नीति चाहिँ यसकै निर्देशमा चलेर बन्ने हो। जिम्मा यसको बोकेर हिँड्ने जन जो त्यागी तपस्वी भए, जिम्मा यसको बोकेर हिँड्ने जन जो त्यागी तपस्वी भए, सुखी बन्न देश नत्र बुझलो बन्दैन लोभी भए। लोभी भएर चाहिँ सुखी बन्दैन देश। सुखी बन्न देश नत्र बुझलो बन्दैन लोभी भए। पेसा होइन कमाउने थुपु थुपु, पेसा होइन कमाउने थुपु थुपु, फैलाउने विकृति, सेवा हो हुनु पर्दछ अविचलै सधैँ सधैँ राजनीति। बिग्रन्छ यो कतै अलिकति पनि चर्कन्छ सिङ्गो घर, दोष हुन्न कतै यो हुन्छ बुझलो जिम्मा लिनेको भर। हामी सबै जिम्मा लिने, जो जो सङ्घ संस्थामा प्रगतिवादी संस्था बाँधिएका छौँ, खालि राजनीतिज्ञ मात्रै होइन, हामी सबै भनेको मैले। बिग्रन्छ यो कतै अलिकति पनि चर्कन्छ सिङ्गो घर, दोष हुन्न कतै यो हुन्छ बुझलो जिम्मा लिनेको भर। अरूलाई दोष दिएर हुन्न। जो छिर्छ यसमा लुण्याउन भनी व्यापार सम्झिकन, शक्ति हात लिएर डङ उसले बुझ्न सकेन राजनीतिको छेउ र जनतामा बुझ्नै सकेन कठै। गाँठी सत्य कुरा हो राजनीति हो सुशासनैको घर, गाँठी सत्य कुरा हो राजनीति हो सुशासनैको घर। यहाँ जे देखिँदैछ दृश्यहरूमा पाइन्न त्यस्तो तर, ठुला स्वार्थहरू निजीकरणमा, ठुला स्वार्थहरू निजीकरणमा सानाहरू मर्दछन्। नसोचे इतिहास बनाउनेहरू सधैँ पछि पर्दछन्। ठुला स्वार्थहरू निजीकरणमा सानाहरू मर्दछन्। नसोचे इतिहास बनाउनेहरू सधैँ पछि पर्दछन्। ठिक अहिलेको अवस्था चाहिँ हो। अब मैले विषयवस्तुतर्फ अलिकति के सोच्नुहुन्छ तपाईँ, त्यस अनुकूल तपाईँ हाम्रो जीवन बन्छ। त्यस कारणले दृष्टिकोणको प्रश्न अत्यन्त धेरै महत्त्वपूर्ण प्रश्न हो र यही प्रश्नमा खेलवाड हुँदाखेरि आज सारा कुरा बिग्रियो। विचारको प्रश्न, दृष्टिकोणको प्रश्नमा त्यसको मूल्यलाई नबुझ्दाखेरि धेरै चिजहरू भत्किएका छन्, धेरै चिजहरू बिग्रिएका छन्। त्यसले दृष्टिकोणको बारेमा पहिलो बहस सुरु गर्यो अन्तरक्रिया कार्यक्रमको रूपमा। यसकारण हामी खुसी हुनु परेको कारण यो हो, हामी मार्क्सवादी दृष्टिकोणको हिसाबले हामी मार्क्सवादी, तर मार्क्सवादी हुँदाखेरि हामी कस्तो हुन्छौँ, गैर मार्क्सवादी हुँदाखेरि हामी कस्तो हुन्छौँ, यो व्यवहारिक प्रश्न हो। त यो प्रश्नको बारेमा मैले चाहिँ हामीभन्दा बढ्ता, मार्क्सवादीहरूभन्दा बढ्ता जो मार्क्सवाद विरोधीहरू छन्, जसलाई हामी आध्यात्मवादी भन्छौँ, उनीहरूले बढ्ता दृष्टिकोणको बारेमा बढ्ता ध्यान दिएको मैले बुझ्छु। उनीहरूले चाहिँ बढ्ता ध्यान दिएको, यसको महत्त्व, विचारको महत्त्व, विचारको मूल्य, दृष्टिकोणको महत्त्व, दृष्टिकोणको मूल्य आध्यात्मवादीहरूले बढ्ता ध्यान दिएको मैले बुझ्छु। हामीले कम ध्यान दिएको मैले महसुस गरिराखेका छु। यसै कारणले यो प्रगतिशील लेखनको कुरामा मैले खालि एउटा आज प्रलेसले आयोजना गरेको कार्यक्रम सन्दर्भ भएको हुनाले मैले जोड्न खोजेको कुरा, प्रगतिशील लेखनकै सन्दर्भमा पनि हामीले जे सूचकहरू कमी कमजोरी देखिराखेका छौँ ती कमी कमजोरी अन्त खोजेर पाउन्न, कुनै लेखकमा खोजेर पाउन्न, उसको कृतिमा खोजेर पाउन्न, दृष्टिकोणमा खोज्नुभयो भने त्यहाँ पाइन्छ। काश्मीरमा लडाइँ छ, तपाईँ नैनीतालमा खोजेर पाउनुहुन्न। किन हाम्रा समस्याहरू कहाँबाट प्रकट भइराखेका छन् भन्ने कुरा हामीले खोज्ने, हाम्रो दृष्टिकोणमा खोज्ने त्यहाँ पाइन्छ, विचारमा खोज्ने त्यहाँ पाइन्छ। जस्तो प्रगतिशील लेखनमा मैले तीन चारवटा समस्या देख्छु। पहिलो समस्या मैले के देख्छु भन्दाखेरि लक्षित समूहसँग प्रगतिशील लेखकको जुन समूह लक्षित हो, जुन वर्ग लक्षित वर्ग हो, त्योसँग घनिष्ठ सम्बन्ध म देख्थेन। त्यसैले पात्रहरू कमजोर हुन्छ। लक्षित समूहसँग सम्बन्ध घनिष्ठ नभएपछि हाम्रा पात्रहरू काल्पनिक जस्ता हुन्छन् र कमजोर हुन्छ। एउटा समस्या मैले यही देख्छु, लक्षित समूहसँगको घनिष्ठ सम्बन्ध सम्पर्कको कुरा मैले कमजोर देख्छु। अब गोर्कीको कस्तो थियो, लुसुनको कस्तो थियो त्यो अध्ययन गरौँला। उहाँहरूका लेखन किन एकदम पुरै आम पिपुसले पढ्ने खालका भए, आम जनताले पढ्ने खालका भए, रुचि राख्ने खालका भए। गोर्कीको आमा उपन्यास अहिले पनि हामी पढ्छौँ, लुसुनका कृतिहरू पनि हामी पढ्छौँ। किन पढ्छौँ? किनभने लक्षित समुदायलाई त्यसले केही न केही पस्किरहेको छ। यसको मतलब लक्षित समुदायसँग, त्यो वर्गसँग उहाँहरूको सम्बन्ध घनिष्ठ देखिन्छ। त्यो कसरी घनिष्ठ हो त्यो अस्पष्टता देख्छ। लक्ष्य र कार्यदिशा। प्रगतिशील लेखन फाँट मात्रै फरक हो, फाँट चाहिँ फरक हो कार्य विभाजन गर्दा। तर मार्क्सवादको जे उद्देश्य हो, उद्देश्य त्यही हो, पुग्ने त्यही हो। जस्तो पुग्ने वैज्ञानिक समाजवादमै हो, पुग्ने साम्यवादमै हो। प्रगतिशील लेखन अन्त पुग्ने होइन, त्यहीँ पुग्ने हो। किन मार्क्सवादले भनेको कुरा के हो भने त्यो व्यवस्था मात्रै एउटा यस्तो व्यवस्था हो जहाँ सर्वहारा श्रमजीवी वर्गको हित हुन्छ। त्यो व्यवस्था नभए हितै हुँदैन, त्यो व्यवस्था आएन भने हितै हुँदैन। त्यसो भएको हुनाले प्रगतिशील लेखकहरूको, प्रगतिशील लेखनको टार्गेट पनि समाजवाद हो, साम्यवाद हो। त्योभन्दा अर्को कुनै काल्पनिक दुनियाँ आयो, कुनै काल्पनिक समाजवाद होइन। अब यो लक्ष्य र कार्यदिशासँग हामी अस्पष्ट भयौँ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रा लेखनहरू अराजक ढङ्गका हुन थाल्छन्। हामी प्रहारको निशाना कसलाई गर्ने, कसलाई उपयोग गर्ने, कसलाई मुख्य मित्र बनाउने भन्ने कुरा भुल्यौँ भने हाम्रा लेखनहरू हामी आफूलाई त स्वाद लागिराखेका हुन्छन्, तर त्यसले कार्यदिशालाई, लक्ष्यलाई त्यसले चाहिँ अराजक ढङ्गले डाइभर्ट गरिराखेका हुन्छ। डाइभर्ट गरेर जस्तो उदाहरणको रूपमा म तपाईँलाई अहिले भन्छु, उदाहरणको रूपमा अहिले भन्छु, अहिले हाम्रो देशमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ। यो व्यवस्थाको नेतृत्व कम्युनिस्ट पार्टीले गर्यो। यो व्यवस्थाको इतिहासमा 68 वर्षको इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टी व्यवस्थाको नेता भयो। योभन्दा अगाडि भएको थिएन, सरकारमा गएको थियो, सांसदहरू भएका थिए, तर व्यवस्थाकै नेता भएको पहिलो पटक हो। यसले एउटा यस्तो ढोका खोलिदियो नेपालमा कि यो लोकतान्त्रिक गणतन्त्रलाई वास्तवमा जनताको गणतन्त्रमा बदल्दै अब समाजवादको मार्गमा जान सक्ने एउटा ढोका खोलिदिएको छ। यो ढोका खोलिदियो। अब यो खुलेको ढोकालाई प्रयोग गरेर तपाईँ समाजवादमा पुग्ने हो भने तपाईँले आफ्ना संस्कृतिहरू, आफ्ना विचारहरू, आफ्ना लक्ष्य समुदायहरू, आफ्ना मान्यताहरू, आफ्ना नीतिहरूलाई ठिक ठाउँमा ल्याउनु भयो भने मात्रै त्यो ठाउँमा पुग्नुहुन्छ।
त्यसैले प्रगतिशील लेखनको कुरामा गरिरहँदा मैले उदाहरण दिएको, यो बेला हामीले प्रहार गर्ने जतिसुकै रिस होस्, घृणा होस्, वैरी होस्, हामी दिशा भड्किराखेका हुन्छ। मेरो रिस होला केपी ओलीसँग, मलाई रिस होला प्रचण्डका बानी व्यवहार, मलाई रिस होला यो सरकारको गतिविधिसँग, तर कार्य दिशा के पर्यो त भन्दा योभन्दा ठुलो प्रगतिशील अर्को नभइदिएपछि तपाईँले यसै सरकारलाई सच्याएर प्रयोग गरेर तपाईँ त्यो ठाउँमा पुग्नुपर्ने। अनि तपाईँको लेखनले जहिले पनि यो सरकारलाई गिराउने, यो नेतालाई गिराउने, यो नेतालाई खुल्याउने गरेर के छ त विकल्प? तपाईँले त्यो ठाउँमा पुर्याउनुहुन्छ जुन ठाउँमा केही पनि हुँदैन, केही पनि आउँदैन। त्यसो भएको हुनाले कार्यदिशा र लक्ष्यप्रति पनि प्रगतिशील लेखन समय समयमा प्रष्ट भएन भने समस्या खडा गर्छ। मैले त्यो आनन्द स्वरूप वर्माको मैले हेरेका थिएँ। अब एउटा कम्युनिस्ट सरकार आएको थियो, मार्क्सवादी सरकार त्यहाँनिर चुनावमा, उहाँ त्यसको खिलाफ हो। तर उहाँले के भन्नुभयो भन्दाखेरि म त्यसको खिलाफमा छु, तर त्योभन्दा प्रगतिशील अर्को नभएको हुनाले म त्यसको खिलाफमा जानै सक्दिनँ। उहाँको लेखन कहिले पनि त्यसको खिलाफमा आयो, जबकि वैचारिक ढङ्गले खिलाफ। त्यस्तो हुन्छ कहिलेकाहीँ। मलाई रिस उठ्छ, म मुरमुरिन्छु, सरकारका गतिविधि, सरकारका काम, नेताका गतिविधि, नेताका काम, मैले भनिहालेँ, श्लोकमै भनिसकेँ, मुरमुरिन्छु। तर के छ त विकल्प? विकल्प बाहेक अर्को कार्यदिशा प्रगतिशील लेखन हुनै सक्दैन। अर्को बाटो लियो भने कि त अर्को मोर्चा खोल्नु पर्यो, अर्को व्यवस्था खोल्नु पर्यो, त्यो सम्भवै छैन। यसमा ध्यान गएको म कम देख्छु। अर्को कुरा मैले के देख्छु भन्दा लेखन र जीवनशैलीमा विरोधाभास। हाम्रो लेखन र जीवनशैलीमा विरोधाभास मैले देख्छु। उपन्यास पढ्दा एउटा खालको छ, उपन्यासको लेखक फेरि अर्कै खालको। कविता एउटा छ, कवि लेख्ने लेखक अर्कै खालको। यसले पनि यो कवि लेखक भन्ने लाग्छ। यसले के भन्छ, लेखन र लेखकको बीचमा अन्तर्विरोध भइदियो भने पाठक भड्किन्छ। पाठक कसरी भड्किन्छ? यिनले लेखा के पढ्ने भन्छ, यी आफ्नै यस्ता गति छाडा छन्, यिनले लेखा के पढ्ने भन्छ। तपाईँको राम्रो भन्दा राम्रो कुरा पनि बजारमा बिक्दै बिक्दैन। मैले यसो हेर्छु, अहिले मै पनि माओ सेतुङले लेखा कविता खोजी खोजी पढ्छु। माओ सेतुङ पनि कवि हुनुहुन्थ्यो, उहाँ जहाँ पुग्यो भावुक हुने कविता लेख्ने मान्छे हो माओ सेतुङ। माओ सेतुङले लेखा कविता अहिले पनि मान्छेले खोजी खोजी पढ्छ, लुसुनका खोजी खोजी पढ्छ। किन खोजी खोजी पढ्छ भन्दाखेरि माओ सेतुङको कवितामा जीवन छ, जीवन्त छ, लक्ष्य किटान छ, वर्ग किटान छ, आफ्नो जीवन त्यही छ, कुनै नक्कली कुरा छैन। लेखक र त्यो लेखन र लेखकको तालमेल छ त्यहाँनिर। यो पनि समस्या छ। र अर्को समस्या छ, यो विवेक र आवेगको बिचमा असन्तुलन पनि मैले देख्छु। विवेक र आवेग भन्ने दुईटा चिज। तपाईँलाई कहिलेकाहीँ एकदम रिस उठ्छ, घृणा आउँछ, तपाईँलाई कुनै चिजलाई तपाईँ गरौँ गरौँ जस्तो लाग्छ, त्यो अत्याचार भयो जस्तो लाग्छ, त्यो आवेग हो। विवेक भनेर के हो भन्दाखेरि जतिसुकै जे भए पनि त्यसलाई फेरि निकास त दिनु पर्यो, ठाउँमा त पुर्याउनु पर्यो। अनि कहिलेकाहीँ तपाईँ आवेगमा यस्ता कुराहरू लेख्नुहुन्छ जो विवेक सम्मत हुँदैन, त्यसमा असन्तुलन भयो भने फेरि समस्या खडा हुन्छ। खास गरी कविहरू, हामी कविहरू, म पनि यसो कहिलेकाहीँ कोर्ने भएको हुनाले यो विवेकभन्दा आवेगै बढ्ता प्रयोग हुँदो रहेछ। पछि लेखेपछि बुझिन्छ, ककललाई चोट पऱ्यो परेन भन्ने कुरा त्यहाँनिर आउँछ। तर कहिलेकाहीँ चाहिँ विवेक र आवेगलाई मिलाउनु पनि, सन्तुलन पनि कायम गर्नुपर्ने अवस्था हुँदो रहेछ। मैले यो पनि समस्या देख्छु। र यो आफू र लक्षित समुदायको बिचको जुन सम्बन्ध छ, अन्तर समुदाय, त्यसमा त आम रूपमा यो प्रगतिशील लेखनमा मात्रै होइन, राजनीतिक नेतृत्व, नेता सबै ठाउँमा यो समस्या देख्छु। जस्तो उदाहरणको रूपमा तपाईँ भन्नुहोस्, एउटा खाली खुट्टा भएको गरिब किसान, गरिब मजदुर तपाईको अगाडि आयो, तपाई कहिल्यै पनि उसलाई पहिले नमस्ते गर्नुहुन्न। मेरो सोच के हुन्छ भने पहिले उसले मलाई नमस्ते गरोस्, उसले नमस्ते गरेपछि मात्रै म नमस्ते गर्छु। अनि एउटा धनाढ्य मान्छे, सम्पन्न मान्छे, बाघ बहादुर मान्छे सर आयो भनेदेखि म उसलाई सबभन्दा पहिले नमस्ते गर्छु, ढोकामै लिन पुग्छु, ढोकामै म पुग्छु लिन। यहाँ बसिया छु भने कुदेर ऊ त्यहाँ पुग्छु, ल्याएर यहाँ लान्छु। एउटा खाली खुट्टाको मान्छे त्यहाँ आयो भने म जान्छु। यो के समस्या? यो दृष्टिकोणकै समस्या। दृष्टिकोणको समस्या भनेको के हो भन्दा इतिहासमा पहिलोचोटि कार्ल मार्क्स नै एउटा यस्तो मान्छे हो। कार्ल मार्क्सलाई हामी त्यसै माने आएन, कार्ल मार्क्स नै एउटा यस्तो मान्छे हो जसले इतिहासमा पहिलोचोटि यो घोषणा गर्नुभयो, श्रमजीवी जनता इतिहासका निर्माता हुन्, सभ्यताका मालिक हुन्। यो भन्ने कार्ल मार्क्स नै हो। योभन्दा अगाडि के भनिन्थ्यो? योभन्दा अगाडि के भनिन्थ्यो श्रमजीवी जनतालाई, गरिब दुखीलाई, बेसहारालाई भने यी पूर्वजन्मका अपराधी हुन्, भावीले यिनको निधारमा यही लेखिदिएका छ, यी दुःख भोगिरहेका छन्, यी पूर्वजन्मका पापी हुन्। पूर्वजन्मका पापी भनिएका मान्छेहरूलाई सबभन्दा पहिले कार्ल मार्क्सले यी पूर्वजन्मका पापी होइनन्, इतिहासका मालिक, सभ्यताका मालिक, इतिहास निर्माता यी हुन्। कार्ल मार्क्सले भने अत्यन्त नवीन कुरा त यही हो नि। यसको मतलब त्यो पिचमा अलकत्रा हाल्ने मान्छे, त्यो गिटी कुट्ने मान्छे, यो मेरो घर सिँगार पेटार गर्ने मान्छे, मेरो घरमा जग हाल्ने मान्छे, त्यो मभन्दा धेरै ठुलो छ, धेरै ठुलो। मैले केही विचार दिन सकौँला, तर धेरै ठुलो चाहिँ यति ठुलो कि उसले त घर बनाइदिएन भने तपाईँ छिर्नै सक्नुहुन्न। कसरी बन्नु? एक दिन पानी बनाउने मान्छे तपाईँको धारामा पानी जोड्ने मान्छे आएन भने तपाईँ भोग भोगे हाहाकार हुन्छ तपाईँको। तर तपाईँ त्यो मान्छेलाई नमस्ते गर्न आनाकानी गर्नुहुन्छ र अनि पहिले उसले नमस्ते गरेपछि यसो गर्नु। यो दृष्टिकोणको प्रश्न मैले त्यो लेनिनको क्रियाकलापमा हेर्दाखेरि लेनिन रुसको राष्ट्रपति हुँदा भेट्न त धेरै मान्छे आउँछन्, अहिले पनि आउँछन् हाम्रा शासक साथीहरूलाई। एउटै तागत छ, त्यो भनेको दृष्टिकोणको प्रश्न। आज हामी त्यही दृष्टिकोणको प्रश्नमा छलफल गरिरहेका छौँ। तपाईँको दृष्टिकोण मार्क्सवादी भयो, यी सबै कुरा सचिन्छन्। मार्क्सवादभित्र तीनवटा सिद्धान्तको संयोजन, तर ती एक अर्कासँग सम्बन्धित असम्बन्धित होइन, छुट्टा छुट्टै होइनन्, तर तीनटा विषयवस्तु मिलेर मार्क्सवाद बन्छ। पहिलो दर्शन, जहाँ द्वन्द्वात्मक भौतिकवाद जसलाई हामी भन्यौँ। दोस्रो इतिहासको प्रश्न, इतिहास विकासको प्रश्न, जहाँ हामी वैज्ञानिक समाजवादको कुरा गर्छौँ, समाज विकासको भौतिकवादी धारणा दोस्रो प्रश्न। तेस्रो प्रश्न भनेको अर्थशास्त्रको प्रश्न, जसलाई हामी राजनीतिक अर्थशास्त्रमा मार्क्सले अतिरिक्त अघि धेरै कुराहरू उठिसके कि दर्शन आम रूपमा दुई प्रकारको छ। एउटालाई हामी द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, अर्कोलाई हामी आध्यात्मवाद भन्छौँ। एउटा द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, अर्कोलाई हामी आध्यात्मवाद भन्छौँ। यी दुई प्रकारको दर्शन छ। अब यी दुई प्रकारको दर्शनमा दुईटा मान्यता, दुई दर्शन दुई मान्यता, दुईटा मान्यताहरू छन्, दुईटा दर्शन दुईटा मान्यता। मैले सरसर्ती मात्रै भने, पछि तपाईँहरूले किताब खोजेर बृहत अध्ययन गर्नुहोला। अघि साथीहरूले भनिसक्नुभयो, हाम्रो पुरुषोत्तमजीले पनि भनिरहनु भएको थियो, आध्यात्मवादको एउटा मान्यता छ, द्वन्द्वात्मक भौतिकवादको एउटा मान्यता छ। आध्यात्मवादको मान्यताको ठिक विपरीत द्वन्द्वात्मक भौतिकवादको मान्यता छ। तपाईँ आध्यात्मवादको मान्यतामा चल्नुहुन्छ, एउटा नतिजा निस्किन्छ। तपाईँ द्वन्द्वात्मक भौतिकवादको मान्यतामा चल्नुहुन्छ, अर्को नतिजा निक्लिन्छ। आध्यात्मवादको मान्यता के छ? पहिलो मान्यता भन्दाखेरि भनिसक्नुभयो, चेतनाबाट पदार्थको उदय हुन्छ भन्छ आध्यात्मवाद। पहिलो मान्यता छ, चेतनाबाट पदार्थको उदय हुन्छ। उसले भन्न खोजेको कुरा के हो भने यो संसार ईश्वरले चलाएको भन्न खोजेको, यो पदार्थ, यो ब्रह्माण्डको सृष्टि भनेको चेतनाले गरेको भन्न खोजेको। आध्यात्मवादले भन्छ पदार्थ अपरिवर्तनीय छ, यो परिवर्तन हुँदैन, सामाजिक व्यवस्था परिवर्तन हुँदैन, जे थियो अहिले पनि त्यही छ। चन्द्र जे थिए तिनै छन्, सूर्य जे थिए तिनै छन्, व्यवस्था जे थियो तिनै छ, ती यथावत छन्। त्यो बदलिएकै भए पनि मात्रामा अलिअलि तलमाथि भएको छ सङ्ख्यामा, तर तिनको गुणमा कहीँ तलमाथि भएको छैन। यही भन्छ आध्यात्मवादले। अपरिवर्तनशीलको कुरा गर्छ, विकासलाई मान्दैन। तेस्रो कुरा संसार चलाउने अलौकिक शक्तिको कुरा गर्छ, एउटा यस्तो शक्ति जसलाई तपाईँ देख्न सक्नुहुन्न। अनि तपाईँ के भन्नुहुन्छ? तपाईँले खाँदा पनि तपाईँ भन्नुहुन्छ मैले खाएको होइन, कसैले खाइरहेको। आफै काम गरिरहनु भएको छ, भन्नुहुन्छ मैले काम गरेन, कसैले गराइरहेको छ। अस्पतालमा जानु भएको छ बिमारी भएर, म बिमारी भएको होइन, कसैले मलाई बिमारी गराइरहेको। ए हुँदा हुँदा डाक्टरले पनि भन्छ, डाक्टर जसले विज्ञान पढेको छ, शरीर विज्ञान बनेको छ, म डाक्टर आफै भएको होइन, मलाई कसैले बनाइदिन्छ। अलौकिक शक्ति काम आफू गरिरहेको छ, म आफै चलेको होइन। यो जे देख्दैछु त्यो सब भ्रम हो।